केमिकल युक्त जुन हाम्रो खानपिनले गर्दाखेरि हाम्रो त्यो सपना फेल हुन्छ र त्यो फेल नगराउनको लागि, त्यसलाई सम्पन्न गराउनको लागि जुन हामीले डिएक्सनको प्रोडक्टहरू प्रशस्त मात्रामा सेवन गर्छौँ, आफूले पनि सेवन गर्छौँ र अरूलाई पनि सेवन गराउँछौँ। मतलब आफ्नो फ्यामिली, हाम्रो विशेष गरेर जुन श्रीमतीलाई चाहिँ हामीले डिएक्सनको प्रोडक्टहरू सेवन गराउँछौँ र आफूले सेवन गर्छौँ भने जुन हामीहरूको डिएक्सनको प्रोडक्ट सेवन गरिसके पछाडि जुन जस्तै यो बच्चाहरू हुने बारेमा, महिनावारी जुन हुने बारेमा चाहिँ महिलाहरूले युज गर्दाखेरि महिनावारी हुने बारेमा एकदम सम्पूर्ण जुन पाठेघरको सफाइ हुने बित्तिकै महिनावारी ट्याम टु ट्याम भयो र महिनावारीको जुनै पनि गडबडीको कारणले गर्दाखेरि महिलाहरूको बच्चा हुँदैन र त्यो पाठेघरको सफाइ हुने बित्तिकै बच्चाहरू छिटो क्याच हुने काम गर्छ र जुन शुक्रकिट र डिम्बाशयलाई पनि एउटा एकदम शुद्धता बनाएर चाहिँ त्यसले काम गर्ने क्षमता चाहिँ जुन डिएक्सन प्रोडक्टले र जुन मरिन्जी juice, black coffee, mushroom powder र कोडिपाइन जुसले चाहिँ त्यो क्षमता बनाइदिन्छ। त्यो क्षमता डिएक्सन कम्पनीमा छ र डिएक्सन कम्पनीको प्रोडक्टले यो काम गर्छ कि जो डक्टरले काम गर्न सकेको छैन त्यो काम गर्छ। कतारको बारेमा तपाईँलाई थाहा छ? कतारको मेम्बरहरू हुनुहुन्छ कोही? म मात्रै हो। र कतारमा फुड सप्लाई पनि किन छैन सायद उहाँलाई थाहा होला होइन, र विशेष मलाई त त्यत्रो थाहा छैन किनभने उहाँ कतारको मेम्बर हो भने म साउदीको मेम्बर हो र कतारको बारेमा मलाई नै विशेष थाहा हुन्छ। तर पनि कतारमा कफी मात्रै छ होइन, फुडमा कफी मात्रै छ।
हजुर।
अन्य यो जस्तै मरिन्जी जुस, यो रोस्टी जुस, कोडी पाइन, मसरुम, स्पारिना, जिङमिन त्यो केही पनि छैन त्यहाँ।
यहाँ जस्तो मासु प्रोडक्टहरू छैन।
तर पनि त्यहाँ 6 महिनामा डायबिटिज निक्लिएको छ। र त्यहाँ प्रोडक्ट नहुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि कतारमा प्रोडक्ट किन छैन, गल्फमा अरू अन्त सबैतिर छ तर कतारमा छैन। कारण के हो त भन्दाखेरि एकजना पहिले एकजना बिमारी हुनुहुन्थ्यो, लास्टै बिमारी हुनुहुन्थ्यो कि त्यहाँको जुन मेन कतारको जुन मेन हस्पिटल कुन हो सर?
हमद।
हमद हस्पिटलको जुन मेन डक्टरले चाहिँ बिमारीलाई क्यान्सल गर्यो, जुन तेरो इलाज यहाँ हुन सक्दैन, तेरो उपचार यहाँ हुँदैन, त नेपाल जा भनेर चाहिँ क्यान्सल मारेको मान्छेलाई चाहिँ कताबाट अब त्यो जुरेको, त्यस्तो जुरे पछाडि हुन्छ होइन, नजुरेको सबैलाई त्यस्तो भाग्यशाली चाहिँ चाहँदैन। र जुरेको त्यस्तो थियो कि उहाँलाई चाहिँ कसरी फेरि डिएक्सनको बारेमा बताइदिएछ जब डक्टरले क्यान्सल गरिसके पछाडि। अनि उहाँले चाहिँ डिएक्सनको बारेमा अब उहाँको ऋण थियो होला, उहाँको एउटा सोच विचार थियो होला, म विदेश आएर चाहिँ म एउटा ठुलो घर बनाउँछु, त्यस पछाडि म बिहा गर्छु अथवा म ब्याङ्क ब्यालेन्स गर्छु भन्ने एउटा ठुलो विचार थियो होला। त्यस पछाडि उहाँले चाहिँ जब उहाँको त्यस्तो खालको रोग आयो कि डक्टर जुन अहमद हस्पिटलले, जुन डक्टरको मेन कतारको मेन गभर्मेन्ट हस्पिटलले पनि जुन उपचार गर्न नसकिसके पछाडि उहाँलाई चाहिँ एक सिट मार्ने तयारीमा भइसके पछाडि कसैले डिएक्सनको बारेमा बताइदियो। त्यस पछाडि उहाँले डिएक्सनको प्रोडक्टहरू सेवन गर्दै जानुभयो, सेवन गर्दै जानुभयो। उहाँले चाहिँ एउटा धेरै सुधार आयो, उहाँलाई धेरै विश्वास बढ्दै गयो। होइन मेरो काम त सुधार त भयो, तर कति भयो त भनेर डिएक्सन कम्पनीले त चेक गर्दैन, अब चेक गर्नु त फेरि डक्टरकैमा जानुभयो। अनि फेरि उहाँ चेक गर्नुको लागि चाहिँ फेरि डक्टरसित जाँदाखेरि डक्टर तर्सनु भयो, तँलाई त मैले आजभन्दा यति महिना अगाडि, यति वर्ष अगाडि नै यहाँबाट एक सिट मारिसकेको, तँलाई क्यान्सर हानिसकेको, त फेरि यहाँ किन आइस्, कसरी आइस्, त अहिलेसम्म बाँचेकै छस्, त कसरी बाँचिस् यहाँ भनेर चाहिँ डक्टर तर्से पछाडि तैँले के खाइस् भनेर चाहिँ उहाँले इन्क्वायरी गर्न थालिसके पछाडि उहाँले सबै बताइदिनु भयो, मैले चाहिँ डिएक्सन कम्पनी नामको चाहिँ यस्तो यस्तो सामानहरू चाहिँ मैले सेवन गरेँ र अहिले मेरो बिमार कस्तो के भयो भनेर म चेकअप गराउन आएको भन्दाखेरि चेकअप गर्दाखेरि उहाँको समस्या त पुरै जिरो भइसकेको छ। त्यति त्यो जुन जिरो भइसकेको पछाडि अब त्यहाँ के भयो त भन्दाखेरि अघि मैले भने जुन खुट्टा तान्ने काम भयो। अब जस्तै जुन गभर्मेन्टको जुन राजाको मेन डक्टरले पनि काम गर्न नसकेको काम चाहिँ जुन डिएक्सनको प्रोडक्टले गरिसके पछाडि अब त्यसलाई त्यो डक्टरलाई अब डिएक्सन प्रोडक्ट सम्बन्धी कुनै एउटा दया माया त छैन, किनकि मैले गर्न नसकेको काम त्यसले गर भन्दा मेरो के औचित्य रह्यो र, मेरो कुनै एउटा मान मर्यादा नै छैन भन्ने हिसाबमा चाहिँ त्यस पछाडि कतारबाट चाहिँ फुड सप्लाईमा क्यान्सल, कफी चाहिँ कता कता कसरी पास गरेर राख्नुभयो, अरू बाँकी टोटल्ली प्रोडक्टहरू चाहिँ त्यहाँ छैन भने डक्टरले गर्न नसकेको काम डिएक्सनको प्रोडक्टले गर्छ। र कतिपय पर्खाइमा लेडिज र जेन्ट्स जुन एउटा फ्यामिलीहरू चाहिँ एउटा बच्चाको पर्खाइमा हुनुभएका कतिपयको हामीले एउटा बाँझोपनलाई चाहिँ एउटा खुसियाली छाएको जुन डिएक्सनको प्रोडक्टले पाइएको छ, त्यो क्षमता डिएक्सनको प्रोडक्टमा छ। र अघि मैले भने मरिन्जी जुस छ, मसरुम पाउडर, र जुन कोडिपाइन, स्पाइरुलिना, साथमा अन्य जुन फुड सप्लिमेन्टले र साथमा कोडिसेप, यो फुड सप्लिमेन्टले भनेको हामीलाई नयाँ जीवन दिने काम गर्छ। जुन 78%सम्म क्यान्सर बिमारीको लागि पनि डिएक्सन कम्पनीको प्रोडक्टले काम गर्छ भने तपाईँहरूलाई कुन ठाउँमा डाउट छ अब तपाईँहरू आफै छर्लङ्ग हुनुहोस् होइन। र तपाईँहरूले यो कुरामा यस्तो छर्लङ्ग हुनुहोस् कि यो कुरा जुन आज तपाईँहरूले यहाँबाट सिकेर जानुहुन्छ त्यो कुरो अरूलाई पनि बताउन सक्ने र उहाँहरूलाई विश्वास दिलाउन सक्ने क्षमता तपाईँहरूसित एउटा होस् भनेर म भन्न चाहन्छु तपाईँहरूलाई। र डिएक्सन कम्पनीको प्रोडक्टमा कुनै पनि डाउट तपाईँहरूले मान्ने आवश्यकता छैन। र यदि म आज यहाँ तपाईँहरू सामु आएको छु र तपाईँहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूलाई डिएक्सनको कम्पनीको जुन प्रोडक्टको बारेमा कुनै पनि प्रोडक्टको बारेमा यदि डाउट लाग्छ तपाईँहरू कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई अब लाइसेन्स भएन भने त यसले त मलाई पक्रिन्छ, यसले त मलाई त गाली गर्छ।
एउटा कुरा सोध्छु म।
हजुर।
Can I ask you something, sir?
हजुर।
एउटा क्वेसन सोध्नु
यो जुन मोरिङ्गा जुस त्यस सम्बन्धी भन्नुभयो होइन, रोगलाई न्यूनीकरण गर्छ, तर कुन इलिमेन्ट प्राप्त हुन्छ हामीलाई त्यहाँबाट त्यो जानकारी दिनुभयो राम्रो।
हजुर। हजुर। हजुर, गर्छ। हजुर। हुन्छ, म दिन्छु। र डिएक्सन कम्पनीको जस्तै कुनै पनि प्रोडक्टहरू चाहिँ तपाईँहरूले सेवन गर्नुहुन्छ, सेवन गरिसके पछाडि चाहिँ कसैलाई सेवन गराउनुहुन्छ र तपाईँहरूलाई आफैलाई डाउट हुन्छ। डाउट भइसके पछाडि बा यसको बिमार पो निको नहुने हो कि होइन, बाईले मलाई उसले थर्काउने पो हो कि, बा यसको पैसा मात्रै पो जाने हो कि म भन्ने चाहिँ तपाईँहरू आफै लेजी हुनुहुन्छ। तर डिएक्सनको प्रोडक्ट कसैलाई पनि सेवन गराउँदै हुनुहुन्छ भने लेजी नहुनुहोस्, एकदम हिम्मत राखेर दिनुहोस्, एकदम हिम्मत राखेर दिनुहोस् कि डिएक्सन कम्पनीको जुन प्रोडक्टले 100% काम गर्छ भनेर चाहिँ दिनुहोस्। र यदि तपाईँहरूलाई डाउट लाग्छ र तपाईँहरू ग्यारेन्टी दिन सक्नुहुन्न भने मेरो मोबाइल नम्बर तपाईँहरू राख्नुहोस् र मेरो मोबाइल नम्बर सहितै उहाँहरूलाई दिनुहोस्। यदि काम गरेर कुनै पनि डाउट भयो भने यो मान्छेलाई कन्ट्याक्ट गर्नु, यो मान्छेलाई पक्रिनुपर्छ भनेर चाहिँ मलाई पक्राइदिनु, त्यो ग्यारेन्टी म तपाईँहरूलाई दिन सक्छु। किनकि म पनि 5 वर्ष 6 वर्षदेखि चाहिँ यसको एउटा प्रोडक्टलाई आबद्ध गराएर चाहिँ प्रोडक्टको जुन सेवन गरेर सेवन गराएर मेरो घरमा भर्खरै गएको महिना समथिङ 40,000को सामान चाहिँ मेरो घरमा आफ्नो युजरको लागि गयो। त्योभन्दा अगाडि दसैँमा 30,000को सामान चाहिँ मेरो घरमा युजरको लागि गयो। मलाई पनि पैसाको लोभ छ नि, म पनि पैसै कमाउन आएको हो। किन त्यो यहाँ एक वर्षभित्रमा चाहिँ मेरो घरमा 1 लाखको सामान चाहिँ मेरो घरमा पुगिसकेको छ। बिमारी पनि छैन, बिमारी भएर होइन, बिमारी छैन भन्दाखेरि मेरो छोरालाई चाहिँ जुन निमोनिया हुन्थ्यो, त्यो निमोनियाले चाहिँ जुन विराटनगर हस्पिटलमा युरो हस्पिटल भनेको एउटा विराटनगरको एउटा महँगी हस्पिटल हो, युरो हस्पिटलमा चाहिँ 7 दिन राख्यो एकचोटि कोसी हस्पिटलमा 9 दिन राख्यो जुन निमोनिया बिमारीको कारणले गर्दाखेरि। र त्यतिखेर 2 महिनाको मात्रै 3 महिनाको मात्रै थियो। त्यतिखेर हामीले विशेष डिएक्सनको प्रोडक्टमा फोकस गराइहाल्नुपर्ने समय आएको थिएन। तर म केही महिना पछाडि फेरि घर गएँ। घर गएर जुन यो स्पाइरुलिनालाई मैले निरन्तरता दिएँ, जुन मेरो बच्चाको लागि निरन्तरता दिँदै जाँदाखेरि समथिङ 4 मङ्सिरबाट अहिले मङ्सिरमा 1 वर्ष भएर 1 महिना 13 महिना भयो हस्पिटल पुर्याउनु परेको छैन। आरजिएलमा त्यति टेस्ट हुँदैन, किन हुँदैन? आरजिएल खान दियो मतलब अब नेपालमा त आरजिएल हुन्छ, मतलब अन्तबाट हामीले मलेसिया अथवा साउदी अरब लाइक अन्य कुनै पनि कन्ट्रीमा हामीले आरजिएल पाउँछौँ भने उहाँ मेरो घरमा पनि धेरै जस्तो आरजिएलै युज हुन्छ, स्पाइरुलिना पनि ट्याब्लेट युज हुन्छ। अन्य प्रोडक्टमा त्यति ध्यान दिँदैन, खालि स्पाइरुलिना। स्पाइरुलिना भनेको चाहिँ तपाईँको 500 ट्याब्लेटको स्पाइरुलिना एक महिनामा सिद्धिन्छ। तर त्यो जुन युरो हस्पिटलमा र कोसी हस्पिटलमा मैले जति पैसा फाँकेको थिएँ त्यति पैसा नफाँकिकन मेरो छोराको उपचार पनि भयो, प्लस यो जुन स्पाइरुलिना किने बापत आएको जुन पिबीले मलाई सिस्टममा अगाडि पनि बढायो। फाइदा त्यहाँ छ डिएक्सन। हामीले मेन फाइदा भनेको त्यो हेर्ने हो। र विशेष गरेर म तपाईँहरूको कुनै पनि क्वेसनहरू छ भने लास्टमा तपाईँहरूले सोध्नु होला। र उहाँ सरको जुन मरिन्जी जुसको बारेमा जुन क्वेसन छ त्यो म उहाँलाई लास्टमा बताउनेछु। र जुन डिएक्सन कम्पनीको प्रोडक्टले भनेको हाम्रो एउटा नयाँ जीवन दिलाउने काम गर्छ र डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गरे बापत आउने जुन सिस्टम छ, सिस्टम भनेको यस्तो छ कि तपाईँहरू एउटा गरिब व्यक्ति हो र म पनि एउटा गरिब व्यक्ति हो। अघि मैले भनिसकेँ, म एउटा सानो झुपडीमा बसेको मान्छे हो र अहिले सदरमुकामसम्म पुग्ने भएको छु र भोलि सायद चाहिँ डिएक्सनले सफलता दियो र डिएक्सनबाट अझै पनि म अगाडि बढ्ने क्रममै छ। मलाई अहिले पनि पुगेको छैन। मान्छेलाई कहिले पनि राजालाई पनि पैसा पुग्दैन अरे भन्थे भने हामीलाई पनि पुगेको छैन होइन। अगाडि बढ्ने क्रम जारी नै छ र डिएक्सनले साथ दियो भने अझै पनि हामीहरू एउटा अझै पनि सफलता ठाउँमा पुग्न सकिन्छ भने डिएक्सन कम्पनीले एउटा नयाँ जीवन दिन्छ, डिएक्सन कम्पनीले चाहिँ एउटा नयाँ ठाउँमा पुर्याइदिन्छ। र डिएक्सन कम्पनीको सिस्टम भनेको यस्तो छ कि जस्तै हाम्रो कृष्ण सुनार हुनुहुन्छ उहाँ, र उहाँलाई म मेम्बर बनाउँदा म स्टार रुबी थिएँ त्यतिखेर 2013 होइन, 2013मा म स्टार रुबी थिएँ। र त्यस पछाडि गएर 2000 जनवरी को लास्टमा, 2014 जनवरीको लास्टमा चाहिँ म डायमन्ड निक्लेँ होइन। र डायमन्ड निक्लेँ। त्यस पछाडि गर्दै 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 जाँदाखेरि अहिले मेरो पनि 10जना स्टार रुबी हुनुहुन्छ। त्यस पछाडि गएर चाहिँ गर्दै जाँदाखेरि अहिले 110 जना चाहिँ 10जना स्टार रुबी र 110 जना स्टार एजेन्ट हुनुहुन्छ। 5जना यो महिनामा 2जना डायमन्ड निक्लिनुभयो, गएको महिनासम्म 3जना मात्रै थिए, यो महिनामा 2जना थपिँदाखेरि 5जना डायमन्ड पनि हुनुभयो। र म तपाईँहरूलाई अहिले भन्ने हो भनेदेखि तपाईँहरूको नाम लेख्न मलाई आउँदैन, म एउटा अनपढ व्यक्ति हो। तर डिएक्सनमा आबद्ध भइसके पछाडि डिएक्सन कम्पनीको फर्म जुन हामीले मेम्बर बन्दाखेरि फर्म भरिन्छ, त्यो फर्म भर्न पनि मलाई आउन थाल्यो। डिएक्सन कम्पनी भनेको एउटा यस्तो ठाउँ, यस्तो चिज हो कि एउटा सुधार केन्द्र पनि हो र एउटा क्लास स्कुल पनि हो र एउटा हस्टेल पनि हो। हर चिज सम्झिनुहोस्, डिएक्सन हर चिज हो। डिएक्सन यस्तो चिज हो कि मान्छेलाई जसलाई एउटा आफ्नो नाम पनि बताउन आउँदैन, त्यो व्यक्तिलाई चाहिँ आफ्नो लाइफको टोटल लाइफको बारेमा बताउन सक्ने क्षमता डिएक्सनले बनाउँछ। हिजोका दिनमा डिएक्सन कम्पनीका कुनै पनि ठुल्ठुला लिडरहरू आउँदाखेरि, अन्य कन्ट्रीबाट चाहिँ स्टाफहरू आउँदाखेरि, जस्तै हाम्रो सलिम सरहरू हुनुभयो, जस्तै हाम्रो उरई सरहरू हुनुभयो, उहाँहरू आउँदाखेरि उहाँहरूले नै कार्यक्रम स्टार्ट गर्नुहुन्थ्यो भने अहिले उहाँहरू आउँदाखेरि कार्यक्रम सञ्चालन म आफै गर्छु। त्यतिखेर मलाई जुन बेला 2011-12मा चाहिँ यस्तो डर लाग्थ्यो कि उहाँहरू आउँदाखेरि बा मलाई केही सोध्नु पो हुन्छ कि भनेर चाहिँ म पछाडि लास्टमा बस्थेँ। तर अहिले उहाँहरू आउँदाखेरि म आफै कार्यक्रमको सञ्चालक गइरहेछु। त्यो कसले अवसर दियो त भन्दाखेरि डिएक्सन कम्पनी। र अर्को म तपाईँहरूलाई अब हामीसित समय छैन, जहिले पनि हामीसित समय छैन नि भन्ने हुन्छ होइन। 5 बजिसकेको छ र हाम्रो उपस्थिति ढिलाइका कारणले गर्दाखेरि हामीले केही गर्न जुन मैले कार्यक्रम छोटो कार्यक्रम त बनाएर आएको छु र सकेँ भने म अहिले लास्टमा देखाउनेछु। र विशेष गरेर म अन्य जानकारी के पनि गराउँछु भन्दाखेरि हामीले कार्यक्रम बनाएर देखाउनुभन्दा पनि हामीले गरेको अनुभवलाई देखाउनु फाइदा छ। बनाएर देखाउनु भनेको त त्यो बनाउनु त जसले पनि सक्छ, तर गरेर देखाउनु सकिँदैन। किनकि खामिस मुसाइमा अहिलेसम्म एकजना पनि नेपाली डायमन्ड निक्लिन सकेका छैन। गरेर देखाउनुमा फरक छ। तपाईँहरूलाई म सिस्टममा सर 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 यहाँ अहिले कम्प्युटरबाट चाहिँ डायमन्ड यसरी बनिन्छ, स्टार एजेन्ट यसरी बनिन्छ, स्टार यसरी बनिन्छ भनेर देखाउन त सक्छु, तर तपाईँहरूलाई डायमन्ड निकाल्न चाहिँ म सक्दिनँ, सके पनि गाह्रो हुन्छ, टाइम लाग्छ भने मैले आफूले गरेको अनुभव नै तपाईँहरूलाई म सेयर गर्छु कि कम्प्युटरबाट बनाएको कार्यक्रमलाई म आज सेयर गर्दिनँ। र डिएक्सन कम्पनी र हाम्रो कम्पनी जुन आफू आफ्नो कम्पनीको बारेमा म बताउँदैछु। 2011मा म यो स्थानमा म मेरो कम्पनीमा आबद्ध थिएँ र डिएक्सन कम्पनीमा म यो ठाउँमा चाहिँ म डिएक्सन कम्पनीमा आबद्ध थिएँ 2011मा। 2011मै कम्पनीमा आएको भन्दा पनि हुन्छ, 2010 लास्ट डिसेम्बरमा आएको हो र 2011मा डिएक्सन कम्पनीमा लागेको हो। र डिएक्सन कम्पनीमा पनि म हप्तामा 5 घन्टा, मतलब फ्राइडे 5 घन्टा चाहिँ म डिएक्सन कम्पनीमा आबद्ध छु र हरेक दिन 1 घन्टा कोसिस गर्छु डिएक्सन कम्पनीको लागि। बाँकी आफ्नो जुन कम्पनी छ त्यो कम्पनीको लागि 12देखि लिएर 14 घन्टा 16 घन्टासम्म आफ्नो कम्पनीको लागि निरन्तरता गर्छु। र गर्दै लाँदाखेरि प्लिज मोबाइल साइलेन्ट गरिदिनु न, गर्दै लाँदाखेरि जुन कम्पनीमा चाहिँ मेरो यो स्थान चल्दैछ, अहिले जुन यो मेरो कम्पनीमा जुन म जुन कम्पनीको एउटा नुन खाँदैछु त्यो कम्पनीमा चाहिँ म अहिले यो क्रममा म चल्दैछु। र डिएक्सन कम्पनी यसरी हामीहरू जब जुन अवस्थामा म जुन यो अवस्थामा चाहिँ आबद्ध थिएँ र डिएक्सन कम्पनीमा म यो तरिकाले अघि बढ्दै जाँदैछु। यहाँ डिएक्सन कम्पनीको एउटा चक्र यसरी घुमिरहेको छ भने डिएक्सन कम्पनीको चक्र कति घुमिसक्यो र कम्पनीको चक्र कति घुमिसक्यो अब यहाँ हेर्नुहोस्। र यो भनेको कम्पनी मतलब यो भनेको एउटा कम्पनीको इन्कमिङ हो र यो भनेको एउटा डिएक्सनको इन्कमिङ हो, होइन। र हामीले एउटा जुन योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले अगाडि आउँदाखेरि पनि एउटा पाइपलाइनको बारेमा बताएको थिएँ। जुन एउटा पाइपलाइन यो चाहिँ हाम्रो के पाइपलाइन भयो त भन्दाखेरि आज म खामिस मुसा आएँ, कम्पनीमा हालेर लागेन। तर भोलि म कम्पनीमा काम गर्छु, कम्पनीमा मेरो हाजिर लाग्छ र डिएक्सनमा पनि मेरो हाजिर लाग्छ। म भोलि ड्युटी जान्न, रुममै कम्बल ओढेर सुत्छु, कम्पनीमा मेरो अब्सेन्ट हुन्छ तर डिएक्सनमा मेरो हाजिर लाग्छ। किनकि सिस्टम यस्तो छ कि हामीले गर्नै पर्छ भन्ने छैन। हामीले एउटा सिर्फ महिनामा 100 पिबीको 100 पिबीको सामान आफ्नो आइडीमा पर्चेस गर्नु पर्यो, बस त्यति नै हो गर्ने। बाँकी तपाईँहरू गर्न चाहनुहुन्छ भने तपाईँहरूसित हर व्यक्तिसित इन्टरनेट मोबाइल छ, मोबाइलबाट गर्नुहोस्। बिजनेस गर्नलाई डिएक्सनको सिस्टम फलो गर्नलाई तपाईँहरूले मोबाइलबाट गर्न सक्नुहुन्छ। मेरो अहिले हिजोका दिनमा एकजना मेम्बर बनाउनलाई मलाई गाह्रो परेको थियो, एउटा टुथपेस्ट फर्काइदिन्थे मान्छेहरूले, विश्वास गर्दैन थिए। मेरो आफ्नै दाइ मेरो कतारमा हुनुहुन्छ, आफ्नो मान्छेको कुरा गर्नु त राम्रो हुँदैन, तर व्यवस्थाको कुरा गर्नुपर्छ। त्यो कालाबजारी हो, त्यसबाट त डुब्छस् फस्छस् भन्ने मेरो आफ्नै दाइ हो। भाउजूले धेरै डिएक्सनको प्रोडक्टको बारेमा प्रशंसा गर्नुहुन्छ, माग्नुहुन्छ, पैसा कमाउनु दाइले हो, डिएक्सन कम्पनीको प्रोडक्टको जुन पैसा तिर्नलाई दाइ मान्नुहुन्न, फ्रीमा दिनु म सधैँ सक्छु। किन आफन्तलाई धेरै खुवाउने पनि काम गर्नु हुँदैन, बरु अरूलाई खुवाउनुपर्छ फेरि। अनि उहाँहरू अहिले जुन स्थानमा हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। अहिले म केही आर्थिक स्थितिमा सम्पन्न हुँदै गएको देखे पछाडि उहाँहरू अहिले आफै खुवाउनु बन्द गर्दै जानुभयो। किन डाह लाग्यो, यो आफन्तैबाट त्यो काम हुन्छ भने डिएक्सन कम्पनी र आफ्नो कम्पनीमा यो फरक छ कि यो जुन यो कम्पनी छ, यो कम्पनी मैले जब म यहाँबाट नेपाल जान्छु, यो कम्पनी मैले छोडेर जान्छु, यसबाट मेरो कुनै पनि एउटा इन्कमिङको बाटो छैन, कुनै एउटा रहस्य छैन। तर यो जुन डिएक्सन कम्पनी छ, यो जुन डिएक्सन कम्पनी मैले जसरी रनिङ गरेर आएँ, र डिएक्सन कम्पनीबाट चाहिँ यसरी बर्सिँदै जान्छ, अटोमेटिक यसरी बर्सिँदै जान्छ। र यो जुन पाइपलाइन, यो जुन पानी मैले मूल फुट्ने ठाउँ बनाइसकेको छु। र यो पानी भनेको यदि अहिले सिस्टम छैन नेपालमा र जानकारी गराउँछु म तपाईँहरूलाई, सायद यो पुस अन्तिम र माघभरिमा सायद सिस्टम ओपन भइसक्छ नेपालमा। र यो पानी म यहाँ नभरिकन मेरो घरको जुन गाग्रीमा डाइरेक्ट लगाउन सक्छु डिएक्सनको जुन पानी। तर कम्पनीको जुन यो पानी छ, म भोलि गएर त्यहाँ काम गरेँ भने मात्रै त्यो पानी मेरो हातमा पर्छ, नत्र भने पर्दैन। तर डिएक्सन कम्पनीको भोलि सिस्टम ओपन भयो भनेदेखि मेरो घरमै पानी पुग्छ, र यदि भएन भने पनि म गएँ भने मेरो सिस्टम साथमा जान्छ। डिएक्सन कम्पनीमा त्यति फरक छ, हेर्नुहोस्। यो भनेको डिएक्सन कम्पनी भनेको हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनवटा चिज सफल लिनको लागि डिएक्सन कम्पनीलाई तपाईँहरूले निरन्तरता गर्नुहोस्। डिएक्सन कम्पनीबाट तपाईँहरूले नसोचेको काम गर्न सक्नुहुन्छ। एउटा साधारण अघि मैले बताइसकेँ तपाईँहरूलाई, 2006मा म 3CC company जेद्दामा 420 सेलरीमा, नेपालबाट 390 सेलरीमा म आएको थिएँ। तर यहाँ आए पछाडि मेरो भाग्य बलियो थियो, 20 रुपियाँ 30 रियल ज्यादा दिएर चाहिँ मलाई 420 सेलरीमा कम्पनीमा काम लगायो। र त्यतिखेर म फेरि गएँ र म बहरेन आएँ। बहरेनमा आउने क्रममा धेरैको हल्ला थियो कि एउटा राम्रो कम्पनीबाट चाहिँ कुनै यस्तै गल्फ अथवा अफ्रिका अथवा युरोप कहीँबाट चाहिँ एउटा भिसा गएको थियो र त्यसमा चाहिँ धेरै पढे लेखेको मान्छे मात्रै जान सक्ने। एसएलसी पास गरेको कतिजना हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त।
ल प्लिज।
एसएलसी पास 4जना हुनुहुन्छ, 5जना हुनुहुँदो रहेछ र म चाहिँ छैन, फेरि म होइन। र त्यतिखेर चाहिँ सायद त्यहाँ 12 क्लास क्लियर गरेको जस्तै त्यतिखेरको जमानामा बिए भन्थे, बिए क्लियर गरेको मान्छे मात्रै त्यहाँ जान सक्ने। र तिनीहरूको जुन स्यालेरी भनेको $500 अथवा $600सम्म थियो। अब $600 भनेको त कति हो कति, अहिलेको यहाँको तुलनामा 6 3 1800 गल्फको स्यालेरी भयो, त्यतिखेरको तुलनामा त 1800 त कति हो कति होइन। 420 स्यालेरीमा आइरहेको मान्छेलाई 1800 स्यालेरी चुन्दा त पानी पिउने अवस्था हुन्थ्यो होइन। भने त्यो अवस्थामा त्यो $600 सुन्दाखेरि त्यतिखेर पानी पिउने अवस्था हुन्थ्यो भने अहिले डिएक्सन कम्पनीबाट म 6 दुना $1200 लिन्छु। हिजोका दिनमा जुन 7 रियलबाट स्टार्ट गरेको मैले, मेरो फर्स्ट बोनस सिर्फ 7 रियल आयो, त्यहाँभन्दा थिएन। र तपाईँहरूको पनि सायद कतिको 7 रियल आयो होला र कतिको मेम्बर बनेकै महिना तपाईँहरूले 200 300 पिबीसम्म पुर्याउनु भयो भने त्योभन्दा प्लस पनि आयो होला।
र मैले यो भनिनँ कि मैले हावा चल्दैछ म आज डिएक्सनमा जान्न भनिनँ, मैले पानी पर्दैछ म डिएक्सनमा जान्न भनिनँ, म आज गलेको छु म डिएक्सनमा जान्न भनिनँ, र मलाई आफन्तले यसरी भनेको छ म डिएक्सन गर्दिनँ भनिनँ। किनकि सही चिज के हो र गलत चिज के हो आफैले छुट्याउन सक्ने क्षमता आफ्नैसित हुनुपर्छ। आफ्नो श्रीमती कस्तो छ, सही छ या गलत छ थाहा छैन, आफैले छुट्याउन सकेको छैन, अरूको कुरामा लागेर चाहिँ आफ्नो श्रीमतीलाई तैँले यसो गरिस् अरे, उसो गरिस् अरे, तँ यहाँ गइस् अरे, उहाँ गइस् अरे भन्नु हामीलाई बेकार छ। किनकि सबैभन्दा पहिले त आफैलाई विश्वास हुनुपर्छ कि यो चिज के हो, यो मान्छे कस्तो हो, गलत छ या सही छ, हैन? यो काम गर्यो भने हामीले यो लाइन जुन यो पाइपलाइन हामीले बनाएर लिएर जान सकिन्छ। त्यस पछाडि गएर चाहिँ हामीले यो जुन एउटा यो पाइपलाइनलाई चाहिँ हामीले जब निरन्तरता घरमा जाँदाखेरि हामीले गर्न सकिन्छ। म योभन्दा गएको सालमा 2016 नोभेम्बरमा म छुट्टी गएको थिएँ, 5 महिनाको छुट्टी गएँ। 5 महिनाको छुट्टी जाँदाखेरि मेरो पिभी मेन्टेन गरेर सबै थोक गरेर 5 महिनाको छुट्टीमा 5,90,000 रुपियाँ पैसा मेरो घरमा पुगेको थियो डिएक्सनको। र हिजोका दिनमा मसरुम पाउडरको दाम तपाईँहरूलाई सबैलाई थाहा छ नि होइन, 190 रियल, 190 रियल, त्यतिखेर 177 रियल पर्थ्यो। 177 रियलको जुन मसरुम पाउडर सेवन गर्नको लागि मैले 6 महिना वेटिङ गरेको थिएँ पैसाको कारणले गर्दा। यो नै कि म पैसावाला थिएँ डिएक्सनमा आउँदाखेरि म पैसा थुपारेर म डिएक्सनको सिस्टमलाई फलो गरेर म सक्सेस भएको म तपाईँहरूलाई यो भन्दिनँ। यो जुन मैले यो जुन पाइरहेको छु मेरो आफ्नो एउटा मिहिनेतले पाइरहेको छु, यो तपाईँहरूले ख्याल गर्नुहुन्छ र तपाईँहरू सक्सेस हुँदै जानुहोस्। बाटामा पुलिसको गाडी हिँडिरहेको छ, बाटामा ठुलो मुदिरको गाडी हिँडिरहेको छ, तर मैले यति ड्रेस लाएर हिँड्दाखेरि यो लगाएको देख्दाखेरि त्यसले बाटो रोकेर तँ बाटो क्रस गर भनिन्छ। कति ठाउँमा म त्यो परेको छु हेर्नुहोस्। र कतिपयले पुलिसलाई भन्नु हुँदैन, डिएक्सनको सामानको बारेमा मुदिरहरूलाई भन्नु हुँदैन, साउदीहरूलाई भन्नु हुँदैन भनिन्छ। तर पनि तपाईँलाई छर्लङ्ग भन्नुपर्दाखेरि जुन डिएक्सनको जुन जिमिन म देखाउँछु, जिमिन तपाईँहरूलाई थाहा छ होइन, यो जुन जिमिन, यो जिमिन आज बिहान दमाम एयरपोर्टमा मैले एक पिस बेचेँ पुलिसलाई। कसरी त भन्दाखेरि जुन हामीले त्यो बोर्डिङ पास लिइसकेर जब अगाडि बढिसके पछाडि जुन चेकअप गर्छ त्यतिखेर हामीले सबै हाम्रो भएको पर्सहरू मोबाइलहरू सबै सामानहरू चाहिँ जुन डिब्बामा हालेर हामीहरू अगाडि चेकिङमा जान्छौँ, त्यतिखेर चाहिँ यो चाहिँ त्यो डिब्बामा थियो। अनि उसले सोध्यो यो के हो? मैले भने यो एउटा, उसले चाहिँ यतापट्टि हेरेर चाहिँ यो के हो भनेर सोधे पछाडि मैले भने यतापट्टि फर्काइदिएर यो अर्ग्यानिक चिज हो र यो एउटा क्यान्डी पनि हो, यसले जुन गला खराब भएको चाहिँ ठिक गर्छ। एक पिस निकालेर उसले सेवन गर्यो। अनि त्यहाँबाट यसरी एकछिन सेवन गरेर एकछिन हेरेपछि यसलाई कति पर्छ? मैले भने 6 रियल पर्छ। पर्न त यसलाई 7 रियल हामीले बेच्नुपर्छ, 6 रियलमा बेच्दाखेरि घाटा पर्छ, 2 रियल घाटा पर्छ। 6 रियलमा 6 रियललाई चाहिँ 2 रियल हिसाबले जुन 6 12 पिस हुन्छ, 6 रियलले बेच्दाखेरि 72 रियल मात्रै हुन्छ। यसलाई पर्छ 74 रियल, 2 रियल घाटा पर्छ। 7 रियलमा बेच्दा चाहिँ 10 रियल फाइदा हुन्छ भने मैले भने 6 रियल। किन अरूलाई चाहिँ जुन हामीसित काम गर्ने एउटा सानो लेबर व्यक्तिलाई चाहिँ 6 रियल दिने, त्यसलाई चाहिँ किन हामीले 7 रियल दिने? त्यो पैसावाला छ भनेर हामीले पैसा लुट्ने काम गर्नु हुँदैन। सिस्टम हामीले जसलाई जो व्यवहार गर्छ सबैलाई भन्नुपर्छ। मैले 6 रियल भने उसले 6 रियलमा चाहिँ एउटा जिमिन किन उसलाई फ्रीमा दिने? मैले मेरो गोजीमा फ्रीमा पैसा आउँदैन क्या। अनि 6 रियलमा चाहिँ मैले त्यसलाई एउटा जिमिन बेचेर चाहिँ म यता आएँ। भने हामीले डिएक्सनको प्रोडक्टको बारेमा बताउन कसैलाई पनि हिचकिचाउने आवश्यकता छैन र डिएक्सनको प्रोडक्ट कसैले पनि पक्रिन सक्दैन। किनकि साउदी जस्तो जुन गभर्मेन्टको जुन पुरै टोटली टाइट कन्ट्रीमा पनि डिएक्सनको प्रोडक्ट चाहिँ हामीले पाइरहेका छौँ। साउदीको गभर्मेन्टले पास गरेर चाहिँ हामी सामु ल्याइदिइरहेको छ भने हामीले डराउने कुरै छैन। तर हामीले यो हो कि झुटमुट बोल्नु भएन। झुटमुट यदि तपाईँले बोलेर चाहिँ कसैलाई सामान दिने र पिबी लिने काम मात्रै गर्नु भने त्यो मान्छेले दोबारा फेरि सामान युज गर्दैन। किनकि जो सत्यता छ त्यही बताइदिनुहोस् डिएक्सनको बारेमा, जो सत्यता छ त्यही बताइदिनुहोस् डिएक्सनको प्रोडक्टको बारेमा, जो सत्यता छ त्यही बताइदिनुहोस् डिएक्सनको सिस्टमको बारेमा। जुन 7 रियल बोनस मैले लिएको थिएँ त्यो तपाईँहरूलाई आज पनि मैले सो गर्दैछु। आज मैले $1200 लिएँ भन्दैमा म एकैचोटि $1200 लिन थालेको होइन, सुरुको बोनस भनेको 7 रियल आएको। तर जुन त्यसै दिन मेरो अघि मैले भनिसकेँ, हामीले इफ लिनुपर्छ, प्लानिङ बनाउनुपर्छ र एउटा सोच विचार बनाउनुपर्छ। जुन 2011 जुलाई 2 तारिक मेम्बर बनेर चाहिँ अगस्त 16 तारिकमा बोनस आउँथ्यो त्यतिखेर 16 तारिकमा जुन मेरो 7 रियल बोनस आएको थियो त्यतिखेर जुन हाम्रो गाउँमा कन्ट्री जुन स्टक म्यानेजर मिस्टर टोनी अहिले पनि उहाँ हुनुहुन्छ, अहिले भ्याकेसन जानु हुने भोलि पर्सि जानुहुन्छ। र त्यसै दिन उहाँलाई मैले यो जग्गा दिएँ कि तपाईँको हातबाट मैले 7 रियल आज बोनस लिएको छु, तपाईँकै हातबाट मैले 700 रियल बोनस लिन्छु र तपाईँकै हातबाट मैले 7000 बोनस लिन्छु भनेर चाहिँ मैले यो जवाब उहाँलाई दिएँ। हेर्नुहोस्, यो जवाब मैले पुरा गरिसकेँ, यो जवाब मैले पुरा गरिसकेँ। जुन 7000 उहाँको हातबाट लिनु थियो मैले बोनस मैले लिइसकेँ। मेरो त एउटा जुन सोच विचार थियो त्यो पुरा भइसकेको छ, तर अब एउटा सोच विचार मेरो बाँकी छ जुन तपाईँहरूलाई थाहा छ होला। म अब अलिकति तपाईँहरूलाई अब सिस्टमको बारेमा गएँ, जुन यो मेरो बोनसको बारेमा गइरहेको थिएँ र म अलिकति तपाईँहरूलाई एकदमै यो महत्त्वपूर्ण सिस्टमको बारेमा बताउने छु। म यो सिस्टमको बारेमा बुझेर तपाईँहरूले यसलाई फलो गर्ने कोसिस गर्नुभयो भने सक्सेस त अटोमेटिक, आफ्नो मुनि डायमन्ड अटोमेटिक र तपाईँहरूको टिम स्ट्रङ अटोमेटिक। र त्योभन्दा अगाडि हाम्रो प्रकाश सरले अघि जानकारी गराउनु भयो, एउटा सानो जानकारी गराउँछु। Good morning. सानो जानकारी, जुन आजको कार्यक्रममा हामीले जति पनि हाम्रो यो महिनामा 100 PV र नयाँ मेम्बर जति पनि गरेका छौँ होइन, यो आज हामीले एउटा नयाँ सिस्टम स्टार्ट गर्न खोज्दैछौँ र सानो समय हामीसित एकदम कम छ र नयाँ सिस्टम चालु गर्न खोज्दैछौँ। हामीले 100 PV र नयाँ मेम्बर यो महिनाको जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ नाम र नम्बर रजिस्टर गरेर मैले पेपर पनि जुबेलबाटै लिएर आएको छु, पेपर छ पेपर मैले पनि जुबेलबाटै लिएर आएको छु। जुन लकी ड्र एउटा गर्नको लागि हामीले 100 पिबीको सामान भए पनि आज हामीले लकी ड्र गरेर चाहिँ जसको 100 PV र नयाँ मेम्बर गर्नुभएको छ तपाईँहरूले चाहिँ हाम्रो प्रकाश सरलाई नाम र नम्बर दिनुहोस् र बाँकी रहने जति पनि 100 PV र नयाँ मेम्बर गर्न बाँकी रहनुहुने तपाईँहरू कोही पनि हुनुहुन्छ भने अहिले गएर तपाईँहरूले 100 PV र नयाँ मेम्बर बनाइहाल्नुहोस् र हामीहरू लकी ड्रमा त्यसलाई सो गरिहाल्छौँ र बाँकी जानकारी हाम्रो प्रकाश सरले दिनुहुन्छ। त्यो काम आज हामीले गर्नेछौँ र यो काममा तपाईँहरूलाई सम्पूर्ण सरहरूलाई यहाँ स्टार एजेन्ट कतिजना हुनुहुन्छ? स्टार एजेन्ट एकजना दुईजना स्टार एजेन्ट हात उठाउनुहोस्। हरि सर, तपाईँ हिजो बेलुकादेखि स्टार एजेन्ट हुनुहुन्छ। ल तपाईँहरूलाई म यो जानकारी गराउँछु, तपाईँहरू हो यहाँको मेन लिडर भनेको। म जुबेलमा मेम्बर बन्दाखेरि एकजना डायमन्ड हुनुहुन्थ्यो, अहिले हामीहरू 16जना डायमन्ड छौँ जुबेलमा। एकजना डायमन्ड हुनुहुन्थ्यो त्यतिखेर, त्यो एकजना डायमन्ड पनि अहिले कुवेतमा हुनुहुन्छ, तर उहाँ पछाडिको डायमन्ड हामीहरू 16जना छौँ भने तपाईँहरू आज स्टार एजेन्ट हुनुहुन्छ भने तपाईँहरूको सोच विचार यस्तो हुनु पऱ्यो कि जुन आउँदै गरेको 2018 भित्रमा तपाईँहरूले 1 तारिकदेखि प्लान गर्नुहोस्, म यो सालभरिमा डायमन्ड निक्लिन्छु, यस्तो विचार गर्नुहोस् कि त्यो विचारलाई तपाईँहरूले सक्सेसता लिन सक्नुहुन्छ। र तपाईँहरूले अब जुन हात लाउँदाखेरि यसरी लाउनुहोस् कि जुन कम्पनीको सिस्टमको बारेमा म थोरै बताउन चाहेँ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना र यहाँ गएर 6जना होइन, 6जनाको मुनि म अर्कै सिस्टम तपाईँहरूलाई बताउँदैछु जुन मेरो सिस्टम। 3जना भयो नि होइन, 3जना। ताकि यो सिस्टमबाट अलिकति व्यक्तिहरू खुसियाली भएको कारणले गर्दाखेरि यो सिस्टम म तपाईँहरूलाई पनि बताउँदैछु। सबैमा अटेन होइन, 4जना भयो, 5जना भयो नि होइन। यो 5जनालाई तपाईँहरूको डाइरेक्टमा तपाईँहरूको आइडी मार्फतबाट तपाईँहरूले 6जना साथीहरू राख्न अति नै आवश्यकता छ होइन। 6जना मध्येमा तपाईँहरूले जति पनि राख्न सक्नुहुन्छ, 20जना राख्नु भने क्राउन इमर्सल बन्नको लागि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। जुन 20जना तपाईँहरूले डायमन्ड निकाल्नुपर्ने हुन्छ, तर सक्नुहुन्न, अहिले असम्भव छ त्यो। र 6जना व्यक्ति जुन तपाईँहरूको आइडी मार्फतबाट बनाउनुहोस्। जुन बेला कि मैले 6जना साथीहरू बनाउनलाई धेरै कोसिस गर्दाखेरि नमानेर चाहिँ मैले दिदीलाई मैले नेपालमा डायमन्ड बनाएको थिएँ, अहिले भर्खरै पनि कल गर्नुभएको थियो। उहाँको पनि अहिले 2जना डायमन्ड हुनुहुन्छ, उहाँ direct star senior star diamond चाहिँ पुगिसक्यो, तर उहाँको स्टार रुबीकै पोस्ट छ छन चाहिँ उहाँले 3जना स्टार निकाल्ने बित्तिकै उहाँ सिनियर डायमन्ड। त्यतिखेर मैले मान्छे नपाएको बेला अरूले मेम्बर बनाइरहेको छन्, आफू त हेरे हेरे, अब त्यहाँ आफू त कमजोरी हुनु भएन, 101 गरी खाने हो होइन। प्रकाश सरले चाहिँ अब 400 रियल 500 रियल बोनस लिनुभयो भनेर हामीले डाहा गरेर भएर तपाईँहरूले पनि लिने कोसिस गर्नु पऱ्यो। अब अरूले मेम्बर बनाइरहेको छन् त म हेरेर बसेर अब मैले के गर्ने, सक्सेस त हुने नहुने हुने ठाउँै छैन जब म हेरेर बसेँ।
अनि मैले पनि के गरेँ, दिदीको चाहिँ अब जन्ममिति, नागरिकता नम्बरहरू सबै मागेर चाहिँ त्यतिखेर फर्म फिलअप गर्दै थिएँ। अहिले उहाँको पनि दुईजना डायमन्ड हेर्नु भने त्यस्तै गरेर हामीले यसरी जुन आफ्नो डाइरेक्टमा चाहिँ 6जना साथीहरू जोड्ने, 6जना मध्येमा पनि हामीले 5जनालाई चाहिँ उनीहरूको पनि 3-3जना, यदि उहाँहरूले नै सिस्टम फलो गर्नुहुन्छ, डायमन्ड इन्ट्री माध्यममा जानुहुन्छ, 6जना साथीहरू राख्नुहुन्छ भने नो प्रब्लम, उहाँहरूलाई राख्नु दिनु। र जुन उहाँहरूको मुनि 3-3जना जुन साथीहरू चाहिँ हामीले के गर्ने त राखिदिने, यसरी 3-3जना राखिदिने, 3-3जना राखिदिने, 3-3जना राखिदिने। र उहाँहरूको जब यहाँ तपाईँ हुनुभयो होइन, जब हामीहरू मेम्बर छौँ र जुन पर्सेन्टेजको बारेमा त तपाईँहरूलाई सबैलाई थाहा छ नि होइन, बताउनुपर्छ, पर्सेन्टेज पर्दैन नि होइन, जुन 6%, 9%, 12%, 18% सबै तपाईँहरूलाई थाहा छ नि होइन, र त्यसले समय पनि धेरै खान्छ, म धेरै बताउँदिनँ। र जुन 4500, 4500 पिबी जब तपाईँहरूको आइडीमा भइसकेपछि तपाईँहरूको एसए भनेर जुन पोस्ट हासिल हुन्छ र उहाँहरूको पनि उहाँहरूको जुन मान्छेहरू उहाँहरूको मुनि यसरी मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको प्रत्येकको मुनि यसरी मान्छेहरू हुनुहुन्छ, उहाँहरूको साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ साथीहरू लगाउँदै जानुहुन्छ, गर्दै जानुहुन्छ र उहाँहरूको पोस्ट पनि एसए बन्दै जान्छ होइन। 4500 पिबी पुगिसके पछाडि एसए बन्दै जानुहुन्छ, उहाँहरूको पोस्ट एसए बन्दै जानुहुन्छ होइन, एसए बन्दै जानुभयो। र यस्तै गरेर उहाँहरूको मुनि पनि साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको मुनि पनि साथीहरू हुनुहुन्छ र उहाँहरू पनि भोलिका दिनमा के हुनुहुन्छ त एसए उहाँहरूको मुनि पनि के हुनुपर्छ, 4500 पिबी चाहिँ उहाँहरूको मुनि पनि हुनुपर्छ होइन। जब कि उहाँहरू तिनैजना star agent, star agent, star agent भइसकेपछि उहाँ कसको थ्रो, यहाँ उहाँहरूको थ्रोबाट हुनुहुन्थ्यो नि होइन, उहाँहरूको थ्रोबाट भइसके पछाडि उहाँ के हुनुहुन्छ त भन्दाखेरि स्टार रुबी एसआर भनेर चाहिँ उहाँको पोस्ट हुन्छ होइन। यस्तै गरेर जब उहाँ पनि उहाँको मुनि पनि तिनजना स्टार एजेन्ट भइसके पछाडि एसआर भनेर उहाँको मुनि पनि हुनुहुन्छ, एसए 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 भनेर चाहिँ जब उहाँको मुनि आइसके पछाडि उहाँ पनि एसआर। जस्तै यस्तै गरेर उहाँहरूको मुनि पनि तिनजना स्टार एजेन्ट भइसके पछाडि एसआर, उहाँको मुनि पनि तिनजना स्टार एजेन्ट भइसके पछाडि एसआर, उहाँको मुनि पनि तिनजना स्टार एजेन्ट भइसके पछाडि एसआर, एसआर भनेको चाहिँ स्टार रुबी होइन। र हामीहरूले डिएक्सएन कम्पनीमा एउटा ह्यान्ड फर इन्सेन्टिभ क्यास पाउँछौँ, जुन यो सिस्टमलाई फलो गर्दै आफ्नो हेल्थलाई यो स्ट्रङ बनाउँदै जुन हामीले बाहिर बजारको जुन कोलगेट युज गरिरहेका छौँ, बजारको एउटा लाइफबोय साबुन युज गरिरहेका छौँ, भन्छ नि धुर्मुसेले लाइफबोय साबुनले हात धोयो भने मैला त खलत फुलुत्तै जाँदो रहेछ भनेर भन्छ नि धुर्मुसेले। त्यो मैला खलत फुलुत्तै जाने साबुन मात्रै नभएर हामीले डिएक्सएन कम्पनीको एउटा जुन हाम्रो छालाको लागि, हाम्रो चायाको लागि, हाम्रो पोतोको लागि एकदम राम्रो काम गर्ने जुन साबुन युज गर्दै, प्लस यो जुन टुथपेस्ट हामीले युज गर्दै जुन यसबाट आएको जुन पिबी छ पिबी, जुन 2011मा जुन मेम्बर बन्दाखेरि मैले जुन एउटा टुथपेस्ट लिएको थिएँ त्यसको पिबी 6 पिबी आएको थियो भने त्यो पिबीको बोनस अहिले पनि म लिँदैछु। त्यो छ डिएक्सएन कम्पनीको जुन प्रोडक्ट हो। र नयाँ काम तपाईँहरूलाई म अर्को एउटा जानकारी गराउँछु कि तपाईँहरूलाई सायद धेरैलाई थाहा छ होला। र एउटा यो जुन गानुजी टुथपेस्टले धेरै काम गर्छ, तपाईँहरूलाई धेरै थाहा भइसकेको छ, तर यसले एउटा जुन हाम्रो कपालमा चाया धेरै सरेको पर्छ र चाया पर्ने व्यक्तिहरूलाई चाहिँ चाया जाने काम पनि गर्छ है। टुथपेस्टले लगाएर चाहिँ यसले नहुने, यसले खाना पनि काम दिन्छ, दाँत दुखेको पनि काम दिन्छ, गिजाबाट ब्लड आएको पनि काम दिन्छ, प्लस चाया परेको त्यसमा पनि काम गर्छ, चाया पोतो अनुहारमा आएको त्यसको पनि काम गर्छ। यसको काम धेरै छ र चाया जाने काम पनि गर्छ। त्यस्ता त्यस्ता कामको लागि हामीले यो युज गरेको र जुन सिस्टम आएको छ त्यहीबाट हामीलाई बोनस आउने हो। र यस्तै गर्दै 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 गइसके पछाडि हामीले जब आफ्नो मुनि तिनजनालाई स्टार निकाले पछाडि हामीलाई ह्यान्ड फर इन्सेन्टिभ क्यास भनेर चाहिँ 850 रियल आउँछ, 850 रियल ह्यान्ड फर इन्सेन्टिभ क्यास भनेर आउँछ होइन। र यस्तै गर्दै गइसके पछाडि हामीले जब आफ्नो मुनि तिनजनालाई चाहिँ पाँचजनालाई चाहिँ एसआर बनाइसके पछाडि ह्यान्ड फर इन्सेन्टिभ क्यास उहाँहरूको पनि सबैको चाहिँ 850 रियल आइसके पछाडि जब पाँचजनाको एकजना दुईजना तिनजना चारजना पाँचजनाको ह्यान्ड फर इन्सेन्टिभ क्यास आइसके पछाडि यहाँ यो व्यक्तिको के हुन्छ त भन्दाखेरि ट्राभल इन्सेन्टिभ भनेर यो पनि एकचोटि कम्पनीले बक्सिस दिने हो र यो 850 रियल पनि कम्पनीले एकचोटि बक्सिस दिने हो यो पैसा। र जुन यो ह्यान्ड फर इन्सेन्टिभ क्यास पनि बक्सिस दिन्छ भने अर्को एउटा बक्सिस छ कि 5800 रियल, यो एउटा मलेसिया ट्राभलको लागि डिएक्सएन कम्पनीले दिन्छ। हामीहरू अहिलेसम्म तपाईँहरूलाई के भन्दैछौँ एउटा रातो च्याउको बारेमा। डिएक्सएन कम्पनी चाहिँ मलेसियाको केडा चित्रा भन्ने ठाउँबाट चाहिँ स्थापना भएको 1993बाट चाहिँ भनेर चाहिँ तपाईँहरूलाई हामीले भन्दैछौँ भने यदि तपाईँहरूलाई विश्वास लाग्दैन भनेदेखि तपाईँहरूले हकिकतमा गएर हेर्न सक्नुहुन्छ। तर यो पैसा यो सिस्टमलाई फलो गरेर यो पैसा सिस्टममा लिएर तपाईँहरूले यदि जान सक्नुहुन्छ भने यो पैसा लिएर चाहिँ तपाईँहरूले फार्म हाउस भिजिट गर्नको लागि चाहिँ यो पैसा दिने हो। तर यो पैसा हामीले आफ्नो घराइसी व्यवहारको लागि पनि चलाउन सकिन्छ र कम्पनीको भिजिट गर्न पनि सकिन्छ। र यो पैसा लिने क्रमको लागि भनेपछि तपाईँले 6जना व्यक्ति लगाएर 6जना व्यक्तिको मुनि चाहिँ 3-3जना व्यक्तिलाई चाहिँ मुनिबाट star agent, star agent, star agent, star agent बनाउँदै जानुभयो भने यो मेरो प्लानिङ भनेको 2011देखिको प्लानिङ थियो भने त्यो प्लानिङ अहिले मेरो अब जुन यो लाइनबाट 3जना, यो लाइनबाट 3जना, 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 3जना गर्दै गर्दै जाँदाखेरि 15जना स्टार एजेन्ट हुन्छ। 15जना स्टार एजेन्ट मध्येमा मेरो 14जना निक्ल्यो र 15 लाइन मेरो 3000 पिभी पुगेको छ। 1500 पिभी निक्ले भए पछाडि स्टार एजेन्ट र अरू 3000 पिभी भए पछाडि जुन मेरो पाँचौँले पनि ह्यान्डफोन इन्सेन्टिभ क्यास पक्रिन्छ र मैले पनि ट्राभल इन्सेन्टिभ क्यास पक्रिन्छु। र ट्राभल इन्सेन्टिभ क्यासमा म यति च्यानल दिन्छु, सायद बङ्गालीमा 2जनाले लिनुभएको छ। अमर थारू भन्ने एकजना रियादको मेम्बर हुनुहुन्छ, उहाँले यो ट्राभल इन्सेन्टिभ लिनुभएको छ साउदी अरबबाट। र हरुण रसिद भन्ने दमामबाट मेम्बर हुनुहुन्छ, उहाँले यो जुन ट्राभल इन्सेन्टिभ लिनुभएको छ। हाम्रो नेपालीमा साउदी अरबबाट यो ह्यान्डफोन ट्राभल इन्सेन्टिभ लिनुभएको छैन। र मेरो एकजनाको 3000 पिभी अरू बनाइसके पछाडि मेरो ट्राभल इन्सेन्टिभ आउँछ।
बधाई छ सर।
र मेरो आशा छ कि यो 3000 पिभी पुर्याउनलाई अझै पनि म 2 वर्ष लगाउन बेर लाउँदैन, किनकि 3000 पिभी पुर्याएको साथसाथमै मैले अरू मुनिबाट 2जना अलरेडी 2जना 5जना डायमन्ड निक्लिनु भएको छ भने 2जना चाहिँ अरू अरू लाइनबाट निक्लिनु भएको छ भने अरू 3जना पनि मेरो अलरेडी डायमन्ड निक्लिने तयारीमा हुनुहुन्छ। एजुकेटेड डबल डायमन्ड पनि म त्यो स्थानमा पुग्दाखेरि त्यहाँसम्म पुगिसकेको हुन्छु। यो 5800 रियलको टार्गेटमा जानु सिस्टम फलो गर्दै तपाईँहरूले डिएक्सन कम्पनीको जुन प्रोडक्टलाई उत्पादन जुन छ यसलाई हामीले निरन्तरता सेवन गर्दै जाने र यो सिस्टमलाई फलो गर्दै जाने भने तपाईँहरूलाई आर्थिक स्थितिमा कहिले पनि गाह्रो हुँदैन। भन्नु पर्दाखेरि मेरो क्याम्पको साथीहरू, मसित हिँड्ने साथीहरू धेरै थकाउ पर्नुहुन्छ। मेरो हप्तै पछि पैसै पठाउने काम मात्रै हुन्छ। कहिले डिएक्सनको कम्पनीको जुन प्रोडक्टको लागि पठाउने, कहिले आफ्नो घराइसी व्यवहारको लागि पठाउने, कहिले बाहिरी जुन व्यवहारिकताको लागि पठाउने। तर यदि डिएक्सन कम्पनीमा नआएर मैले कम्पनीमै मात्रै काम गरेको हुँदा नि सिर्फ महिनामा एकचोटि मात्रै पठाउँथेँ मैले। हेर्नु, जब कि म छुट्टीमा जुन नोभेम्बरमा गएको साल नोभेम्बरमा म छुट्टीमा गएँ, यहाँबाट मलाई सरहरूले बिदाई गरेर जुन पठाउनु भयो त्यो भिडियो लगेर मैले मेरो आमा बुवालाई देखाउँदाखेरि आमा बुवाको आँसु आयो। कारण के हो त भन्दाखेरि विदेशमा एउटा गुलामी गर्नको लागि गएर चाहिँ अर्काको एउटा अन्डरमा चाहिँ गुलामी गरेर सर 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 भनेर गुलामी गरेर कति दुःख गरेको होला, कति के गरेको होला, खाएको छ कि छैन कि भन्ने उनीहरूको एउटा सोच विचार कत्रो थियो भने त्यो अवस्थामा मैले त्यो जुन डिएक्सनको भिडियो लगेर देखाउँदाखेरि हर व्यक्तिले चाहिँ मलाई सम्मानित गरेको जुन एउटा मैले बोलेको भिडियोहरू देख्दाखेरि उहाँहरूलाई एउटा हर्षको आँसु आयो। तर कतिपयको यहाँ यस्तो छ कि उल्टै आफ्नो छोरालाई चाहिँ नेपालबाट पैसा पठाइदिएर झिकाउनु परिरहेको छ। विदेशबाट छोरो जान्छ, उहाँ गएर चाहिँ टिल्ल रक्सी खान्छ, 2 महिनाको छुट्टी जान्छ, 15 दिनमा आफूले कमाएको पैसा सिद्ध्याउँछ, 15 दिनमा चाहिँ अरू 4 लाख रुपियाँ ऋण पारेर आउँछ। त्यो हामीले के सिक्यौँ त? तर डिएक्सन कम्पनीको सिस्टमलाई निरन्तरता गर्नुहोस्, डिएक्सन कम्पनीको क्लासलाई निरन्तरता गर्नुहोस्। तपाईँले जिन्दगीमा नपाएको जुन फाइदा तपाईँहरूले डिएक्सन कम्पनीबाट पाउनुहुन्छ, डिएक्सन कम्पनीबाट तपाईँले नसोचेको जुन नयाँ जीवन पाउनुहुन्छ र डिएक्सन कम्पनीबाट तपाईँहरूले नपाएको चाहिँ एउटा बेनिफिट पाउनुहुन्छ। हेर्नुहोस् कि मैले 2011मा जुन एउटा अलादिटी कम्पनीमा 10 घन्टा ड्युटीमा आउँदाखेरि मैले के गर्थेँ त भन्दाखेरि 1000 रियल सेलरी लिन्थेँ। 1000 रियल सेलरी लिएर पनि मैले महिनामा 1000 पिभी डिएक्सन मैले गर्थेँ, किनकि म सिस्टमलाई फलो गर्थेँ। म आफ्नो सेलरी खर्च गरेर होइन, दिमाग लगाउने प्लस हामीले चाहिँ पैसा लोभ गर्छौँ, हामीले पैसा खर्च गर्न लोभाउँछौँ, त्यही भएर पनि हामीहरू सिस्टममा पछाडि पर्छौँ। कारण के हो त भन्दाखेरि त्यो हाम्रै गल्तीको कारणले गर्दाखेरि हामीले केही पाउनुको लागि केही गुमाउनुपर्छ। तपाईँहरूले 500 रियलको सामान लिएर जानुहोस्, त्यो सामान बेचेर फेरि त्यो 500 रियल यहाँ लिएर चाहिँ प्रोडक्ट लिएर जानु, तपाईँलाई काहीँ पनि दोष छैन। 500 रियलको प्रोडक्ट लिएर जाने, त्यो सामानलाई बेच्ने कि खान्दिने, कसैले किन्दैन, यो पैसा यो सामान बेच्ने पैसै गयो, अब कहाँबाट हुने? अब एउटा भैँसी किनेर ल्याउने, त्यसलाई सेवै नगर्ने, यो क्रियाले दुधै दिएन भनेर हुन्छ त नि? सेवा गर्नु पऱ्यो त्यसलाई। जबकि हामीले कुनै चिजलाई पनि सेवा गर्छौँ भने त्यो सेवा गरे बापतको तपाईँहरूलाई मेवा मिल्छ।
मेवा मिल्नको लागि तपाईँको निरन्तरता, मेहनत। हेर्नुहोस्, तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ। डिएक्सन कम्पनीको सिस्टमलाई हामीले कुनै पनि एउटा नयाँ